Thank you for the introduction and thank you for having me here. आज हामी एउटा विषयमा छलफल गर्ने सानो जमर्को गर्नेछौँ। Identity politics, question of dignity in modern democracy. That's the topic that I'm covering today. And it's under the Adivasi Janajati discussion series of Martin Chautari. जब हामी यो आइडेन्टिटी पोलिटिक्सको कुरा गर्छौँ, यो 1990 पश्चात अथवा in broader sense World War Second पश्चात यो वर्ल्डमा यो एउटा प्रिभेलिङ ट्रेन्ड हो, आइडेन्टिटीलाई अगाडि सारेर वा नेसनलिजमलाई अगाडि सारेर पोलिटिक्स वा पावर कन्फिगरेसन्सहरू निर्माण हुने एउटा प्रिभेलिङ ट्रेन्ड संसारभरि छ। तर त्यहाँनिर एउटा क्वेसन आउँछ, what is identity? Whose identity? How? When? Where? यो प्रश्न चाहिँ फेरि एकदम जबरजस्त भएर आयो र समाजशास्त्रले, राजनीतिशास्त्रले, मानवशास्त्रले यी प्रश्नहरूमाथि धेरै लामो कालदेखि चाहिँ डिल गरिरहेको छ। अब यहाँनिर त्यो प्रश्नमा जाँदाखेरि चाहिँ त्यो प्रश्नले केही दार्शनिक बहस पहिलो चरणमा माग्छ। पहिचान, आइडेन्टिटी हो चाहिँ के त, कसरी बन्छ? संसारभरिको ज्ञान प्रणालीहरूले यो पहिचान निर्माणको दार्शनिकीलाई कसरी ज्ञान मीमांसा गरेको छ, यसको तत्त्व मीमांसा कसरी भएको छ, यी प्रश्नहरू पहिला चरणमा हामीले थोरै हेर्नुपर्छ जस्तो लाग्छ। र राजनीतिको सवाल भएको हुनाले यो राजनीतिसँग यसलाई इन्टरलिङ्क गरेर आउँदाखेरि चाहिँ यसको पोलिटिकल एस्केटोलोजी के हो? When we talk about identity, what will we get at the end? What is the end point of talking about identity? त्यसको चाहिँ कहाँ कुन परिणाममा पुग्छ त त्यो आइडेन्टिटीको कुरा गर्दा भन्ने कुरा चाहिँ हामीले थोरै ब्रिफली हेर्नुपर्ने हुन्छ। म रिलिजन स्टडिजको विद्यार्थी भएको हुनाले म विशेष गरेर पूर्वीय दर्शन प्रणालीमा वैदिक सिस्टम र बौद्ध सिस्टमको पनि कुरा यहाँ पहिलो चरणमा ल्याउँछु र त्यसपछि समाजशास्त्रीय कुराहरू केही ल्याउँछु। मेरो प्रेजेन्टेसनमा त्यसरी आउनेछ। र यस सवालमा मैले एउटा स्पष्टीकरण के दिनुपर्छ भने म एकाडेमिक मान्छे पनि होइन, कुनै त्यस्तो धेरै पढेको मान्छे पनि होइन, साधारण एक्टिभिस्ट हुँ। र त्यही साधारण एक्टिभिस्टको हैसियतमा मैले बुझेका जानेका केही कुराहरू यहाँहरूमा सेयर गर्ने र मेरो प्रस्तुति अलिकति नन एकाडेमिक हुन सक्ला, त्यो मेरो लिमिटेसनको कुरा हो। अब when we get into brief philosophical debate on identity, पहिचानको आइडेन्टिटीको फिलोसफिकल डिबेटमा हामी प्रवेश गर्दाखेरि, every phenomena in the world, in the universe, for example, man, animals, planets, houses, trees, rivers, mountains, hills, all phenomena, whether sentient or insentient, carry a name and form which identify them. अब आइडेन्टिटीको सवाल यस्तो ब्रड पनि हुनसक्छ। प्रत्येक वस्तु रूप र नामबाट चिनिन्छ, त्यसको फर्म एन्ड नेम हुन्छ र त्यसैबाट त्यो चिनिन्छ, आइडेन्टिफाई हुन्छ। यो सवालमा पूर्वीय दर्शन प्रणालीमा, पूर्वीय चिन्तन विज्ञान प्रणालीमा धेरै लामो कालसम्म धेरै डिबेट भएको छ। संस्कृत साहित्य अध्ययन गर्नुभयो भने यो सवालमा धेरै अनुसन्धान, धेरै फिलोसफिकल टेनेट्सहरू, त्यसको चाहिँ क्रिटिकल कमेन्ट्रिजहरू निर्माण भएको छ, जुन अहिले हाम्रो मोडर्न एडुकेसन सिस्टमको फ्रेमभित्र परेको छैन, which is very unfortunate for our part of the world. बौद्ध दर्शनमा एउटा फिलोसफिकल सिस्टम छ जसलाई अभिधर्म भन्छ। अभिधर्म अनुसार चाहिँ all phenomena, if you talk about all phenomena, mean phenomena as such, ती फेनोमेनाहरू चाहिँ composed of 5 aggregates भनेर भनेको छ। पञ्चस्कन्ध भन्छ संस्कृतमा। त्यो पञ्चस्कन्ध के हो त भन्ने सवालमा हामी हेरौँ। पञ्चस्कन्ध, 5 एग्रिगेट्स मध्ये पहिलो चाहिँ रूप स्कन्ध। रूप, which is material image or impression. For example, we have this laptop, we have this bottle, it has a form. And form is nothing than material image and impression. यसको आफ्नो सेप छ, यसको मेटेरियल इमेज छ। त्यो फर्मबाट हामीले अब now it is related with our senses. हाम्रो चाहिँ 5 सेन्सेस मध्ये कुनै पनि एउटा सेन्सेससँग त्यो रिलेट भएपछि त्यहाँबाट वेदनाको उत्पादन हुन्छ। वेदना भनेको sensation or feeling. Oh, I like it, I don't like it, it's beautiful, it's not beautiful, whatever, it's tasty, it's not tasty. So there is sensation, part of the sensation. त्यो फर्मले interdependently with the mediation of sense organs, there is a sensation is produced. Sensation त्यहाँ उत्पादन भयो। सेन्सेसन पछि पर्सेप्सन एउटा बन्छ। आफ्टर सेन्सेसन पर्सेप्सन, पर्सेप्सन चाहिँ संस्कृतमा संज्ञा भनेको छ। पर्सेप्सन पछि संस्कार बन्छ। That's a mental formation, mental activity or mental formation. अब नाउ त्यो अघिको मेटेरियल इमेज एन्ड इम्प्रेसन चाहिँ सब्जेक्टिफिकेसन हुँदै जाने प्रक्रियामा आयौँ हामी। त्यो अब्जेक्टिभ इमेजबाट सब्जेक्टिफिकेसन हुँदै जाँदाखेरि त्यहाँनिर सेन्सेसन, पर्सेप्सन, फर्मेसन र कन्सियसनेस, विज्ञान, चारवटा लेभलमा हामी पुग्छौँ। सो रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान भनेर पाँचवटा स्कन्धको कुरा गरिएको छ अभिधर्म कोषमा, अभिधर्म शास्त्रमा, अभिधर्म फिलोसफिकल सिस्टममा। यही पाँचवटा भित्र संसार सबै ब्रह्माण्ड यही भित्र छ। योभन्दा पर चाहिँ there is no world. So everything that appears in front of us appears in a form. एउटा रूपमा एपियर हुन्छ। As soon as it appears in a form, in a particular form, त्यसले चाहिँ इन्टरडिपेन्डेन्टली को एराइजिङ, के चिजको को एराइजिङ हुन्छ भने वेदना, संज्ञा, संस्कार र विज्ञान, यो चारवटा चाहिँ कुरा को एराइज गराउँछ। This is all about life. अब जिन्दगी यहीँभित्र चाहिँ प्रवेश भयो। अब त्यसलाई चाहिँ अझ कन्साइस गर्दाखेरि बुद्धिस्टहरूले के गर्छ भने त्यो 5 एग्रिगेट्सलाई चाहिँ कन्साइस गरेर दुईटामा झार्छ। नेम एन्ड फर्म भन्ने एउटा पपुलर टर्म छ। तपाईँहरूले बुद्धिस्ट टेक्स्टहरू पढ्नुभयो भने name and form, name and form भन्ने, नामरूप नामरूप भन्ने आउँछ। रूपा चाहिँ फर्म भयो, नाम चाहिँ केलाई भन्छ? म बुद्ध, म यो मेरो यो रूप भयो, मेरो फर्म छ, एउटा रूप स्पेसिफिक फर्म छ, जो अलिअलि उमेर चेन्ज हुँदै जाँदाखेरि थोरै थोरै चेन्ज त हुन्छ, तर ऱ्याडिकल चेन्ज हुँदैन, हैन? तर यो फर्मलाई हामीले चिन्छ चाहिँ एउटा नेमद्वारा चिन्छ। नेम के हो? Buddha Tshering Moktan. But Where is that Buddha here? Do you see any Buddha here? Do you see any Tshering here as a form? As an object? Object को रूपमा ममा न एउटा बुद्ध पनि छैन, छेरिङ पनि छैन, मोक्तान पनि छैन। म एउटा फर्ममा छु, एउटा रूप छु, एउटा आकृति छु, एउटा मेटेरियल इमेज र इम्प्रेसन छ मेरोमा। तर चिन्दाखेरि चाहिँ बुद्ध, छेरिङ, मोक्तान भनेर जुन नाम दिन्छ, त्यो नाम चाहिँ हामीले वेदना, संज्ञा, संस्कार र विज्ञानलाई चाहिँ नाम दिन्छ। सो विज्ञान नामबाट चाहिँ वेदना, संस्कार, संज्ञा, संस्कार र विज्ञानबाट चाहिँ नाम बन्छ। So the four elements are within the name and Roop. So there are five elements, name and Rupa. अब यसरी हेर्दाखेरि जुन आइडेन्टिटी हामी निर्माण गर्छौँ, बुद्ध, छिरिङ, मोक्तान, मार्टिन चौतारी, सिंहदरबार, अमेरिका, युरोप, तामाङ, लिम्बू, मगर, यी सबै रिलेटिभ कुरा हो। There is no absolute existence, final existence of these identities according to Buddhist Abhidharma. If you try to find it analytically, if you try to find Tamang somewhere, like you find a stone or whatever, objectively. America, if you try to find America, where is America? परमार्थतमा, अन्तिम सत्यमा, निरपेक्ष सतमा त्यहाँ पाउनुहुन्न। यी सबै कुरा सापेक्षित कुराहरू हो, रिलेटिभ हो। यो बौद्ध, अब बौद्ध दर्शनले पहिचान निर्माणको विषयलाई परमार्थ र समृद्धि भनेर दुईटा अवस्थाबाट हेर्दाखेरि परमार्थमा कुनै पनि चिज अस्तित्ववान नहुने हुँदा कुनै पनि चिजको पहिचान पनि हुँदैन। समाजशास्त्रीहरू पनि अलिअलि मिल्छ नि होइन यसमा। आजकल त्यही भएर पश्चिमाहरू बुद्धिज्म धेरै पढ्न थालेको यही तर्कहरूले तानेर हो। हाम्रा लामाहरूलाई अलिक दान पनि राम्रै पाउँछ, डलरमा पाउँछ नि त। अब यहाँनिर यसको अब यहाँ भगवान अब सिद्धार्थ गौतमको तथागत बुद्धकै वचन हेरौँ अब यो सवालमा होइन। तथागतको आफ्नै, उहाँको आफ्नै वचन हेरौँ। पञ्च स्कन्धस्थम स्वभाव शून्य स्वभाव शून्यांश मनुपश्यति स्म रूपम शून्यता शून्यतैव रूपम भन्ने बुद्धको वचन छ। Let's take about this form. यो रूप भयो, यो रूप शून्यता हो, यसको शून्यता नै रूप हो। How do you see, how do you find that, how do you analyze that now? Normally Western nihilism भन्ने टर्म छ। वेस्टमा शून्यवादलाई प्रायः जसो सोसल साइन्टिस्टहरूले नाहिलिजम भन्ने टर्म प्रयोग गर्छ। नाहिलिजम is not शून्यवाद। बुद्धिस्टहरूले भनेको शून्यवाद र नाहिलिजम एउटै होइन। बट नर्मली मार्क्सिस्टहरूले बुद्धिस्टहरूलाई नाहिलिस्ट भनेर एक टर्ममा आरोप लगाउँछन् होइन, यिनीहरू नाहिलिस्ट हुन् भन्छन्। पश्चिमाहरू पनि त्यही भन्छन्। विशेष गरेर एउटा फ्रान्सेली दार्शनिक उहाँ आफूलाई नाहिलिस्ट भन्थे,
फ्रेडरिक निच।
फ्रेडरिक निच। उसले आफूलाई बुद्धहरूसँग कम्पेयर गरिरहेको छ कि उसको एउटा आर्टिकल छ होइन। सो नाहिलिजम र शून्यवाद एउटै होइन। नाहिलिजममा कजालिटीलाई डिनाइ गर्छ। They don't recognize the causal connections of origin. They simply deny thing. That's the nihilism. For example, if you say, where is the recorder? There is the absence of recorder, right? And that's nihilism. In absence of recorder, you cannot prove absence of an emptiness of recorder. That's the middle way, Buddhist middle way. To prove Buddhist middle way, there must be presence of object. Without presence of object, you cannot prove the emptiness of that object. Because Rupam shunyata shunyataiva rupam. रूप नै शून्यता हो, शून्यता नै रूप हो भनेर सिद्धार्थ गौतमले भनेर जानुभएको छ। हामी Buddha was born in Nepal हो कि त? अब यो प्रश्न चाहिँ कसलाई सुनाउनु पऱ्यो, सोध्नु पऱ्यो? हाम्रो अहिले धीरज राई हो क्या सबभन्दा बढी क्याम्पेन गर्ने, अर्को एकजना हाम्रो पत्रकार महोदय रवि लामिछाने होइन। अब यसले के देखाउँछ भने बौद्ध दर्शनको सवालमा सबै पहिचान, अघि पहिचान निर्माण त के हुन्छ भने अघि हामीले के भन्यो भने हामीले जो नाम रूप छ, मेरो रूप छ, मेरो नाम छ Buddha Tshering Moktan. So with that surname Moktan, ब्राकेटमा Tamang, I belong to the Tamang nation and I need Tamsaling होइन। अब त कन्टिन्यू चाहिने भयो नि त। अनि अझ केपी ओलीजीहरूले मानेन भने स्वतन्त्र तामसालिङ होइन। प्राप्त गर्ने मेथडमा विभिन्न मेथड छ, विप्लवजीको मेथड भए एकीकृत क्रान्ति होला होइन, विभिन्न मेथड छ नि त त्यो प्राप्त गर्ने। अब त्यसले गर्दा अब यो कुराहरूमा बौद्ध दर्शनको पोजिसन के भयो भने यी सबै पहिचानहरू चाहिँ सापेक्षित कुरा हुन्, निरपेक्षमा यी पहिचानहरू छैनन्। अब वैदिक पोजिसन के होला त यसमा? वैदिक फिलोसफिकल पोजिसन हेरौँ न त एउटा, होइन। वैदिक फिलोसफिकल पोजिसन चाहिँ बौद्ध फिलोसफिकल पोजिसनभन्दा फरक छ कि फरक होला कि यो सिमिलर होला, त्यो विषयमा हामी हेरौँ। वैदिक फिलोसफिकल पोजिसनमा चाहिँ यो परमार्थ सत, कुनै पनि चिजको ultimate reality, the state of nature according to Thomas यो जँ ज्याक रुजोको भनाइअनुसार उहाँले जँ ज्याक रुजोको one of the main research, main writing was on the state of nature. प्रकृति कस्तो छ भन्ने प्रकृति नेचर, त्यो प्रकृति भनेर जङ्गल रुखपात होइन कि प्रकृति भनेको त्यो चिजहरूको truth, ultimate reality, ultimate truth के छ भनेर स्टडी गरे हो। अब स्टेट अफ नेचरको अध्ययन गर्दा र अल्टिमेट नेचर अफ म्यान हो, मान्छेको अन्तिम चरित्र, फाइनल चरित्र के हो त, क्यारेक्टर के हो त, क्यारेक्टरिस्टिक विशेषता के हो भन्ने अध्ययन हो। त्यसमा मार्क्सिस्टहरूको पनि धेरै गहिरो अध्ययन छ, लिबरलिस्टहरूले पनि निकै ठुलो अनुसन्धान गरेका छ। हाम्रो बौद्ध दर्शनको त अघि अलिअलि पाइहाल्नुभयो, हामीले थाहा पायौँ। अब वैदिक ब्राह्मणहरूको चाहिँ के छ त्यसमा, यो हेरौँ। अब वैदिक ब्राह्मणहरूको पनि यसमा बडो अति राम्रो मत छ। ईशावास्योपनिषद भनेर छ, एउटा उपनिषदको एउटा मोस्ट पपुलर, मोस्ट इम्पोर्टेन्ट उपनिषद हो। ईशा भनेपछि ईश्वरसँग जोडेको। त्यो उपनिषदमा एउटा शान्ति पाठ छ। ओम पूर्णमदा पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति शान्ति शान्ति। अब शान्ति त चाहियो सबलाई, शान्ति स्याङतन हो कि शान्ति मास्के होइन कि। अब हामीले नाम पनि त शान्ति राख्छौँ नि त हामी। अब शान्ति, पिस चाहिँ, पिसको अन्टोलोजी चाहिँ Buddhist ontology of peace and Vedic ontology of peace. Peace and ontology भन्नुसाथ एक्जिस्टेन्स भन्ने कुरा आइगयो, अस्तित्व भन्नुसाथ पहिचान भन्ने कुरा त्यहीँबाट यदि कुनै पनि चिज अस्तित्वमा छैन भने त उसले पहिचान नेम एन्ड फर्म नपाउने भयो। नेम एन्ड फर्म नपाउने भएपछि उसको आइडेन्टिटी त बनेन। त्यो अन्टोलोजी अफ पिस चाहिँ एकर्डिङ टु वैदिक फिलोसफी चाहिँ के हो भने पूर्णम अदा पूर्णम इदम भन्ने एउटा स्ट्यान्डर्ड त्यहाँ फ्रेज चाहिँ परेको छ। पूर्णम अदा पूर्णम इदम भन्ने एउटा फ्रेज छ त्यहाँ। अदा र इदम भन्ने प्रोनाउनहरू सर्वनाम प्रयोग गरेका छन्, संस्कृत सर्वनाम। अदा भनेको त्यो, इदम भनेको यो। अब त्यो चाहिँ के हो, यो चाहिँ के हो, होइन? यहाँनिर चाहिँ ऊ छ। त्यो भनेको चाहिँ that which is beyond our intellectual पर्सेप्सन। बुद्धिले बुझ्न सक्ने क्षमताभन्दा परको चिज चाहिँ त्यो हो। त्यो चाहिँ ब्राह्मण, त्यसैको नाम हो ब्राह्मण, जो बुद्धिले देख्दैन, बुद्धिले बुझ्न सक्दैन, त्यो मान्नेहरू ब्राह्मणवादी हो। यहाँ त ब्राह्मणवाद त डोरबहादुरले भनेको बाहुनवाद चाहिँ त्यो सोसियोलोजिकल टर्म हो, यो फिलोसफिकल इन्टरप्रिटेसन होइन। ब्राह्मणवाद भनेर जुन भन्छन् हामी फिलोसफिकल सिस्टममा, त्यो ब्राह्मणवादमा चाहिँ त्यो ब्राह्मण भनेको त्यो तत्त्व हो, त्यो हो जुन बियोन्ड इन्टेलेक्चुअल अन्डरस्ट्यान्डिङ छ, बुद्धिभन्दा पर छ। बुद्धिले बुझ्ने चाहिँ कहाँसम्म हो त? एकोर्डिङ टु वैदिक फिलोसफी भन्ने चाहिँ बुद्धिले चाहिँ म भन्नेसम्मलाई बुझ्ने हो, म भन्नेसम्म थाहा जान्ने हो बुद्धिले। म भनेको अहम होइन, संस्कृतमा अहम। त्यो अहम चाहिँ संस्कृतमा भनेको राम्रो म, हाम्रो चाहिँ हामी पढ्दाखेरि राम्रो म बुढो जे होइन, मलाई त राम्रो बनाउनु पऱ्यो नि त। त्यो राम्रो म चाहिँ एकोर्डिङ टु वैदिक ट्रेडिसन त्यो चाहिँ बुद्धिले निर्माण गर्ने म हो। यदि बुद्धि छैन भने म बन्दैन, इन्टेलेक्ट छैन भने आई बन्दैन। So every minutes, every second we spend our time and efforts in order to create, to generate I. हामी आई बनाउनलाई चाहिँ खर्च गर्छौँ। म यति पढेको, म यस्तो, म उस्तो, सबै मसँग जोडेको हुन्छ। राम्रो मसँग, फेरि त्यो नराम्रो म होइन, त्यहाँ एकदम राम्रो मसँग जोडेको हुन्छ। त्यो मलाई हामी अहमकारा भनेर संस्कृतमा भनेको छ। अहम भनेको म, आकार भनेको त्यसलाई आकार दिने काम। म भने I making भनेर ट्रान्सलेट गरिरहेको छ आजकल हाम्रो पश्चिमाहरू साथीहरूले, I making, म बनाउने। त्यो अहमकार म जुन चाहिँ बुद्धिद्वारा निर्माण भएको हुन्छ, त्यसलाई चाहिँ त्योसँग चित्त भन्ने एउटा चिज छ, मन अथवा चित्त। र त्यो चित्त भन्नेले इन्द्रिय विज्ञान भनेको पाँचवटा आँखा, नाक, मुख आदि इत्यादि इन्द्रियबाट जडसँग, बाह्य जड तत्त्वसँग संसर्ग गर्छ। मैले हेरेँ, अब म मेरो आँखाले मैले यो ल्यापटप हेरेँ, ल्यापटप त जड हो, ऊ चेतना भएको भए मैले यसरी पिट्दाखेरि त दुख्नुपर्ने, मैले उहाँलाई पिट्यो भने त उहाँले पनि दिइहाल्छ नि होइन, तर यसले त रिस्पोन्ड गर्दैन नि। यो जड र चेतनाको कुरामा त्यो इन्टरेक्सन त्यहाँ हुन्छ। त्यो जो म सहित अब अघि त्यो के भनेको छौँ, पूर्णम अदा पूर्णम इदम भनेको छ नि, अदा त्यो चाहिँ बियोन्ड इन्टेलेक्चुअल पर्सेप्सन, बुझाइभन्दा पर छ। त्यो के हो अहिले एकछिन छोडिदिउँ, त्यो के हो छ के छ त्यहाँ, त्यो हेगेलको आइडिया जस्तो होइन, त्यतिर नजाउँ अहिले। तर यता मार्क्सको मेटेरियल जस्तो, म्याटर जस्तो हामीले बुझ्न सक्ने, हेर्न सक्ने, अब्जर्भ गर्न सक्ने, बुझ्न, छानबिन गर्न सक्ने कुरामा चाहिँ हेर्दाखेरि चाहिँ अब त्यो अहङ्कार र त्यसपछि बुद्धि अनि मन, चित्त, अनि त्यसपछि पञ्च इन्द्रियहरू, पाँचवटा इन्द्रियहरू, पाँचवटा कर्म इन्द्रियहरू, यो जम्मा जम्मै हाम्रो शरीरमा यति चिजहरू छ होइन। यो बाँकी त्यो अघि बुझ्न नसक्ने बियोन्ड our understanding भएको कुरा त्यसलाई छोडेर त्यो बाँकी यता हामीले बुझ्न सक्ने पाटोलाई चाहिँ जीव भन्छ बौद्ध के अरे वैदिक शास्त्रले। त्यो चाहिँ जीव हो, लाइफ भन्छ नि अङ्ग्रेजीमा जीवलाई ट्रान्सलेसन लाइफ भनेर ट्रान्सलेसन गरेको छ नि। अनि पर चाहिँ के छ त भन्दा आत्मा छ। सो जीव प्लस आत्मा के भयो? जीवात्मा। हामी चाहिँ के हो? जीवात्मा भयो। तर ब्रह्मजी जीवात्मा हो होइन, ऊ खालि आत्मा मात्रै हो होइन, उसँग जीव छैन, हाम्रो जस्तो मस्ती गर्ने चान्स छैन उसलाई।
जोसँग जिह्वा छ उसँग कर्म छ, कर्म गर्ने अधिकार छ। कृष्णले के भने कर्मण्ये अधिकारस्य के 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 भनेको छ नि होइन, कर्मयोग यही हो। अब यहाँनिर यो भनिरहँदाखेरि यो पहिचानको सवालमा यो किन ल्याउनु पर्यो होला भन्ने एउटा इन्टरलिङ्क गरौँ न। अब प्रवचन गरे हो कि पहिचानको कुरा गरे, फेरि साथीहरूले फेरि यो प्रवचन पो गरेर ल्याएको छ भनेर फेरि कोही कोहीलाई अलि विपसना भएर समाधि भइहाल्यो भने फेरि मलाई पनि टेन्सन होला। त्यसैले गर्दा इन्टरलिङ्क चाहिँ के हो भने हाम्रा पूर्वीय दर्शनमा, पूर्वीय दर्शन प्रणाली, बौद्ध प्रणाली, वैदिक प्रणाली, दुईटै प्रणालीले पहिचानलाई सापेक्षित वस्तु मान्छ भनेर भन्न खोजेको। त्यो कन्सटेन्टली चेन्जिङ छ, त्यो सब्सट्यान्टिभ एन्टिटी होइन, त्यो सब्सटेन्सियल एन्टिटी होइन। त्यही भएको हुनाले although when we look at in this way, although an identity is nothing but relative truth, a social construct, if you borrow the term from sociology, right? It carries a telic function. Although identity is nothing but relative truth, a social construct, it carries telic function. यसको अर्थक्रिया भन्ने एउटा संस्कृत शब्द छ, यसको अर्थक्रिया छ। यद्यपि यो रेकर्डर चाहिँ परमार्थमा अल्टिमेट ट्रुथ, यो रेकर्डरको अल्टिमेट पहिचान, यसको नाम रूप जुनबाट हामी यो चिन्छौँ, नाम भनेको यसको रूप भनेको यसको रूप भयो, नाम भनेको यसले बोक्ने विशेषणबाट यसलाई हामीले रेकर्डर भनेर जुन नाम रेकर्ड गर्ने भएको हुनाले त्यो विशेषण भएको हुनाले रेकर्डर भन्ने हामीले नाम दियो। त्यो नाम रूपबाट यसलाई चिन्छौँ। यो अहिले यहाँ अस्तित्वमा छ, यो सत्य हो, यो अस्तित्वमै छ, यसको पहिचान एकदम ठोस छ। जसरी तामाङ राष्ट्रको पहिचान होला, नेपाली राष्ट्रियताको पहिचान होला, भारतीय राष्ट्रियताको पहिचान होला, त्यस्तो ठोस पहिचान छ। तर एनालिटिकल्ली खोज्दै जाँदाखेरि परमार्थमा यसको परमार्थ सत खोज्दा जाँदाखेरि यो जसरी पाउँदैन, भेटाउँदैन, यो नन एक्जिस्ट हुन्छ, एम्प्टिनेसमा पुग्छ। त्यस्तै बाँकी अन्य पहिचानहरू पनि अल्टिमेटली नन एक्जिस्टेन्ट हुन्छ। तर अल्टिमेटली नन एक्जिस्टेन्ट हुने भए तापनि, रिलेटिभ ट्रुथ नै भए तापनि, यो सोसल कन्स्ट्रक्ट नै भए तापनि यसको टेलिक फङ्सन छ। जसरी यसको फङ्सन छ, यसले रेकर्ड चाहिँ गर्छ। फेरि यो परमार्थमा यो त अस्तित्वमा त छैन, परमार्थ त म खोजी गयो भने यसको त अस्तित्वहीन हुन्छ। तर रिलेटिभ ट्रुथ भए पनि यसको टेलिक फङ्सन छ, यो अर्थक्रिया छ, जो हामीलाई काम लाग्छ। त्यही भएर राजनीतिमा अब हामीले जब पहिचानलाई अब राजनीतिसँग जोड्ने हो भने यो पहिचानवादी भन्न साथ यिनीहरू चाहिँ सेपरेटिस्ट के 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 भनेर केपी ओलीको रेटोरिक प्रयोग गरेर एकैचोटि तिनीहरूलाई त्यो पहिचानलाई प्रिक्लुड गर्ने, डिनाइ गर्ने काम चाहिँ वाइजफुल काम होइन। त्यो किन गर्छ भन्ने कुरा एकछिनपछि आउँछ। शासकले किन गर्छ भन्ने कुरा एकछिन आउँछ, शासितले किन पहिचान बनाउँछ भन्ने कुरो पनि एकछिनपछि आउँछ है। अब त्यहाँनिर धेरै कुरा छ। We can अब त्यही भएको हुनाले it carries telic function, क्रिया बोक्छ यसले। That need to be dealt with wisdom, प्रज्ञा। त्यही भएर प्रज्ञासहित यसलाई डिल गर्नु पर्यो। राग, द्वेष, ईर्ष्या, घृणाबाट होइन। केपी ओलीजीले के भन्नुभएको थियो? होइन, यसो खुल्ला समतल भागलाई मधेस भन्ने हो भने हाम्रो घरको आँगन पनि समतल छ भनेर भन्नुभयो होइन उहाँले। त्यस्तो द्वेषपूर्ण भाव राखेर होइन, त्यसरी कसैले पहिचानको कुरा गर्दाखेरि त्यस्तो राग, द्वेष, ईर्ष्या, डाहा, घृणाबाट डिल गर्यो भने यसले आन्सर आउँदैन।
त्यो प्रज्ञा भएन, शासकमा प्रज्ञा नभएको कुरा प्रमाण हो। त्यो विजडम भएन। पढ्न त मार्क्सवाद पढ्नुभयो होला, 14 वर्ष जेलको तपस्या पनि छ, तर प्रज्ञा उत्पत्ति गर्ने कसरी भएन? चित्तमा प्रज्ञा उत्पत्ति कसरी भएन? जन्मले त ब्राह्मण कुलमै हो, झन् अझ हामी जस्तो मासिने मतवाले पनि पर्नु भएन उहाँ, तर प्रज्ञा उत्पत्ति कसरी भएन? समस्या यहाँ छ, चुरो कुरो त्यहाँ छ। So in order to benefit entire human societies, we must deal it with wiseful mind, with wisdom. Not only for to benefit the one who are constructing identity, but also to benefit entire human societies. यो सम्भव छ। तामाङले जसरी आफ्नो तामाङ नेसनलिजमलाई सोसल्ली कन्स्ट्रक्ट गरिरहेको छ, पोलिटिकल्ली एसर्ट गरिरहेछ। पहिला सोसल्ली कन्स्ट्रक्ट गर्छ, लोसार मनाउँछ, गोलो टोपी लाउँछ, अनेक गर्छ नि त्यो सोसल कन्स्ट्रक्सनको लागि विभिन्न प्रोसेसमा ल्याउँछन्। अनि त्यसपछि लास्टमा लोसारको सभा गरेपछि सिंहदरबार कब्जा गर्छु भनेर अब पोलिटिकल एसर्ट गर्छ नि त होइन, हाम्रो मोहन गोलेजीले दिन्छ नि, अर्को लोसार, अर्को सालको लोसार त ऊ त्यो सिंहदरबारभित्र भन्छ नि, अब पोलिटिकल एसर्ट गर्छ नि। त्यो गर्दाखेरि त्यो राजनीति भएको हुनाले अलिकति ठुलो उग्र भाषण त गर्ने भइगयो होइन, तर त्यो गर्दाखेरि बाँकी गैर तामाङ वा राज्यले चाहिँ त्यसबाट तर्सिनु पर्यो भने चाहिँ राज्यमा प्रज्ञा विकास भएन भने त्यो राज्य चाहिँ राग, द्वेष, ईर्ष्या, डाहा, घृणाबाट नै चलिरहेको छ भन्ने प्रमाण हो। According to Siddhartha Gautam, he was born in Nepal, don't worry, you have to be proud of that. So how can or should we do it? हामीले कसरी गर्ने र कसरी गर्न सक्छ त त्यो प्रज्ञासहितको यो आइडेन्टिटी कसरी निर्माण गर्छ? We can do it, we can and should do it by making identity tendency which is very prevailing and very forceful tendency around the world now, not only in Nepal, not only among the Chepang or Tamang, also among the Bahun and Chhetris. Within Bahun there are Koirala Bandhu, Dahal Bandhu, so they are even taking the identity into micro level. हैन, त्यो त त्यो ट्रेन्ड त त्यो टेन्डेन्सी त देखेको छ नि। त्यो आइडेन्टिटी टेन्डेन्सीलाई if we make it an integral part of modern democracy, यो चाहिँ मिस गर्नु हुँदैन। If we cannot make it an integral part of modern democracy, then identity will be disastrous. र धेरै अफ्रिकन कन्ट्रिजमा यो भएको छ। Donald Trump is making this disastrous situation because he is reconstructing the white nationalism, supremacy, identity, I know, white identity, white supremacy, but he's not doing it with wisdom. गरिरहेछ त छैन नि। So it is becoming very disastrous for America, dividing societies. त्यो डेमोक्रेसीसँग त्यसको इन्टरलिङ्क कसरी गर्ने भनेर चाहिँ अहिले संसारभरि ठुलो एकाडेमिक वर्क भइरहेछ र त्यो एकाडेमिक वर्कको सानो विद्यार्थी चाहिँ म हो। And that's why हाम्रो ब्यानर त छैन पो, यो ब्यानर हेरेर भाषण गर्ने बानी पो बर्बाद हुँदैन। त्यही भएर आजको टपिक चाहिँ हामीले के बनाएको थियो भने identity politics, question of dignity in modern democracy. Now we are coming slowly. म 45 मिनट पनि लिँदैन होला। The French Revolution and the Constitution of 1848 set the motto, liberty, equality, fraternity, defined as principle of the Republic. समाजशास्त्रको विद्यार्थीहरूलाई यो त कण्ठै भयो, यो लेखी लेखी कति नम्बर पाएर होइन हामी। Liberty, equality and fraternity, principle of the Republic. And very proud, we are very proud to be citizen of this republic.
Aren't we? हामी त अब त सिटिजन अफ रिपब्लिक भयो नि त, होइन? गणतन्त्रको नागरिक भयो, सार्वभौम नागरिक। सानो भएको छ र जुलुस मण्डलाबाट उठाएर लान्छ र पो पुलिसले, त्यो मात्रै पो यहाँ बिग्रिएको छ त, बाँकी त सार्वभौम त कम भएको छ र। मार्टिन चौतारीमा चाहिँ पुलिस आउँदैन, त्यो एउटा चाहिँ राम्रो भएको छ। यहाँ चाहिँ त जति गाली गरे पनि हुन्छ। लन्डनमा कुनै जमानामा त्यो एउटा एकदम डिक्टेटर आएको थियो नि हौ, रुलर, त्यो ऊ आउने बेलामा त्यसलाई पछि बिहेडेड गरे नि। क्रमवेल आउने बेलामा सबै पार्लियामेन्ट बन्द गर्ने बेलामा कफी हाउस ट्रेडिसन थियो अरे कि, कफी हाउसमा चाहिँ एकदम लेखकहरू त्यहाँ जम्मा भएर एकदम सरकारको आलोचना गर्नु पाउने कफी हाउसमा चाहिँ। अनि त्यो सिरियसली त्यो सरकारको आलोचना गर्दा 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 त्यहीँबाट यो डेमोक्रेसीको चाहिँ प्रिन्सिपल्सहरू जन्मियो भन्छ कि, त्यस्तो छ नि, सिद्धान्तहरू त्यहाँबाट जन्मियो भन्छ। अब थ्योरिज अफ ह्युमन बिहेभियर, अब त्यसलाई डेमोक्रेसीसँग जोड्नलाई त थ्योरी चाहियो, बिना थ्योरी त त्यो जोड्दैन होइन। हाम्रा पहिचानवादी नेताहरूले भन्छ नि, अहिले जुन सोकल पहिचानवादी भनेका नेताहरूले जुन किसिमको रेटोरिक, पोलिटिकल रेटोरिक नेपालमा प्रयोग गर्छ, त्यो त थ्योरीबाट ब्याकअप नभएपछि के भयो भने मान्छे चाहिँ पहिचानवादी, भोट चाहिँ जहिले पनि गर्ने। किनभने त्यो डेमोक्रेसीसँग, लार्जर ह्युमन इन्ट्रेस्टसँग अथवा ह्युमन बेनिफिटसँग त्यो जोड्न सकेन। त्यो एकदम एथनोसेन्ट्रिजममा गयो कि, ऱ्याडिकली एथनोसेन्ट्रिजममा गयो। परशुराम तामाङले पार्टीको नामै तामसालिङ राष्ट्रिय दल, पार्टी नै तामसालिङ खोलेको, चुनावै जितेन, अहिले माओवादीमा जानुभयो, ब्याङ्क्रप्ट, पार्टी नै ब्याङ्क्रप्ट, त्यस्तो भयो। किनभने त्यो उहाँहरूलाई त्यो डेमोक्रेसीसँग त्यो कसरी इन्टरलिङ्क गर्ने त्यसको चाहिँ फिलोसफिकल थ्योरिटिकल आर्टिकुलेसन गर्न सक्नु भएन। They become mere populist. जनयुद्धले ती मुद्दाहरूलाई सर्फेसमा ल्याएपछि यसो गर्दा पो हुने रहेछ भनेर अनि त्यो पपुलिस्टहरूको चाहिँ कस्तो हुन्छ भने मासको साइकोलोजीमा एकदम सिम्पली आउने कुराहरूलाई एकदम उत्तेजित बनायो अनि त्यहाँबाट आफ्नो बेनिफिट लियो। त्यो that's nature. त्यही भएर पपुलिजमको हिन्दी अनुवाद चाहिँ लोक लुभानुवाद भनेर भनेको छ कि, कस्तो राम्रो translation. It's a beautiful translation, I love that translation. So अहिलेसम्मको उपेन्द्र यादवदेखि जति पनि हाम्रा चाहिँ सोकल आइडेन्टिटीको लागि वा न्यू अल्टरनेटिभ पोलिटिक्स गर्छु भन्ने नेताहरू कम्युनिस्ट र काङ्ग्रेस ब्लक बाहेक, लिबरल क्यापिटलिस्ट र कम्युनिस्ट सोसलिस्ट अथवा कम्युनिस्ट ब्लक बाहेक सबै साथीहरू चाहिँ they turn out to be mere populist, having no serious understanding of populism itself. You know, it's very sad to say, because populism, according to Russian populists, is also very important doctrine in politics. And यो सिम्पल थिएन। रसियन पपुलिस्टहरूले ऱ्याडिकल सोसल डेमोक्रेट्सहरू, लेनिनहरूको आलोचना गरेको कुराहरू यति राम्रा र आलोचना पनि गरेका छन् र त्यो कुरा सत्य पनि प्रमाणित भएको छ। तर हाम्रो यहाँको पपुलिस्टहरू त्यो पपुलिजम पनि नबुझिकन पपुलिस्ट भएको छ, यस्तो छन् हाम्रो चाहिँ unfortunately. So if we link that human behavior with the democracy, then there is an answer. And theories of human behavior, we have to make for that theory विकास गर्नु पर्यो। Theories of human behavior are built on theories of human nature. Liberalism is primarily liberalism that it talks about human nature, sovereignty of man, individual, and regularities that arise out of universally shared human biology. There is a common human biology which is universal. America को चाहिँ चारवटा नाक हुन्छ हुँदैन, universal biological त we have same feature. As opposed to those that are rooted in the norms or customs of the different communities in which people live. The boundary line between nature and nurture. So, if we talk about identity, identity को पनि विभिन्न तह हुन्छ। तामाङ, नेपाली। म तामाङ मेरो एउटा आइडेन्टिटी भयो, तामाङभित्र पनि म मोक्तान भएँ, मोक्तान क्ल्यानको तामाङ नेसनको member, a member of Moktan clan and also member of Tamang nation and member of Nepali citizenship, नागरिकता। यो तिनवटा लेभलको मेरो पहिचान छ। यो तिनवटा लेभलको मेरो पहिचान एक आपसमा कहिले बात छ कि एक आपसमा मिल्दैन कि। अनि मान्छे यति स्वार्थी हुन्छ कि जुन बेला आफ्नो स्वार्थ फुलफिल हुन्छ त्यो बेला त्यो पहिचान बढाइहाल्छ कि। मान्छे त जब्बर पो हुन्छ त। सो यो तिन यो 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 अघि बौद्ध दर्शन र इभन वैदिक दर्शन अन्तर्गत चाहिँ यो तिनटै पहिचान त रिलेटिभ हो, एब्सोल्युटमा त यो छैन, परमार्थको सत्य हो होइन, यो समृद्धि सत्य हो, निरपेक्ष सत्य होइन, यो खालि सापेक्षित सत्य हो। तर सापेक्षिकतामै भए पनि यो तिनवटा पहिचानमध्ये मेरो कुन चाहिँ पहिचान बढी नेचर हो, नेचुरल हो, कुन चाहिँ बढी नर्चर्ड हो भन्दाखेरि नेपाली पहिचान चाहिँ बढी नर्चर्ड हो। मेरो मोक्तान पहिचान र तामाङ पहिचान चाहिँ ज्यादा नेचुरल हो। If we look at that relative त्यसको रिलेटिभ हेऱ्यो भने। सो त्यो अहिले संसारमा के भयो भने यो nature and nurture is highly contested today. अब यहाँ चाहिँ एकदम कन्टेस्टेड भयो। हम मधेसी मधेसी छी समथिङ समथिङ भनेर आएको छ नि होइन, भगौडा नै है के के भनेर सबै पाहाडीलाई भगौडामा हालिदिनु भएको छ नि उहाँहरूले भित्ताभरि हो नि होइन। सो त्यो नेचर र नर्चर बिचमा चाहिँ कन्टेस्टेड रिलेसन भयो। अहिले यो आयो नि। But few people would deny that the two poles of this dichotomy exist. तर Marxists and liberalists, they don't accept this dichotomy. They want to actually eliminate this dichotomy. Marxism र लिबरलिजमको अहिलेसम्मको इन्टायर प्रोजेक्ट चाहिँ to eliminate, erase this dichotomy of identity. मार्क्सवादीहरू चाहिँ सबलाई वर्ग सर्वहारा र दुईवटा वर्गमा हाल्नु खोज्छ होइन, उदारवादीहरू त त्यो वर्गमा पनि हाल्नु, खालि मान्छे मात्रै भन न भन्छ कि ऊ चाहिँ होइन। त्योभन्दा उसलाई सजिलो भयो नि, ए तिमी मान्छे मात्रै हो भन्दाखेरि उसले बाँकी अरू कुरो गर्न नपाउने भयो। मान्छेमा चाहिँ पढेको मान्छे नपढेको मान्छे के के होला, त्यसपछि पढेकोहरूले अरूलाई शासन गर्न पाउने, उसको आफ्नो वर्ग त्यहाँ चाहिँ स्वार्थ छ कि। सो अहिलेसम्मको मोडर्न एडुकेसनको entire project of modern education is to eliminate this dichotomy of nature and nurture. हेर्नुहोस्, हाम्रो डाक्टर साहब एकजना हुनुहुन्थ्यो नि, न्युरोसर्जन देवकोटा, उहाँको जुन आइडेन्टिटी बनेको थियो प्रोफेसर डाक्टर उपेन्द्र देवकोटा, अनि पोलिटिक्समा पनि उहाँ निकै असर्टिभली आउनुभएको थियो, देशको बारेमा चिन्ता भयङ्कर टेलिभिजनमा गर्दै आउनुभएको थियो होइन। त्यो उहाँको नर्चर्ड आइडेन्टिटी थियो नि, एउटा नर्चर्ड आइडेन्टिटी बनाउँदै हुनुहुन्थ्यो नि। जब उहाँलाई सिरियस रोग लाग्यो, घातक रोग लाग्यो, मृत्युको दिन उहाँको चाहिँ डेट चाहिँ फिक्स भइसकेको थियो। अब त्यो नर्चर्ड आइडेन्टिटी उहाँको दिमागबाट सबै हट्यो। मलाई गोर्खाको त्यो खोलाको पानी मेरो मुखमा हाल्थ्यो, त्यहीँबाट म त्यो नेचरमा फर्किन जानुभयो नि। अब डाक्टर साहबलाई त फर्किनु पऱ्यो भने म जस्तोलाई किन फर्किनु भने उहाँको आत्मा शान्तिको लागि त फर्किनु पऱ्यो भने हाम्रो लागि त यहाँ कोटा पाउनलाई पनि फर्किनु पऱ्यो, जागिरमा सेनामा त अलिकति ठाउँ पाउनलाई पनि। यो त सिम्पल फर्मुला हो साथी हो, त्यति एकदम एकदम कम्प्लिकेट बनाएर मात्रै यो पहिचानलाई एकदम के के बनायो के के बनायो होइन। So early modern thinkers such as Thomas Hobbes, John Locke, and Jean-Jacques Rousseau theorized at length about the state of nature, a primordial time before the emergence of human society. State of nature, a primordial time before the emergence of human society. The state of nature is, however, just a metaphor for human nature. That is the most basic characteristics of human beings that exist independently of one's particular society or culture. अब यो चाहिँ न्यू लिबरल थ्योरी हो। लिबरल थ्योरीले यही भन्छ।
अब त्यसमा चाहिँ त्यो एकदम human being that exists independently of one's particular society or culture. If you talk about the state of nature, and that means the state of nature is, however, just a metaphor of human nature. If you look at the human nature, अघि वैदिक लाइन र बौद्ध लाइनमा त हामीले हेऱ्यौँ। अब वेस्टर्न लिबरल भ्यालु जुन लिबरल डेमोक्रेसी अहिले हामी संसारभरि चाहिँ फ्रान्सिस फुकुयामाले संसारै खाने लिबरल डेमोक्रेसी भनेको छ नि, त्यो फुकुयामा मोडलको लिबरल डेमोक्रेसीले चाहिँ state of nature, human नेचरलाई चाहिँ के भनेको छ भने it is independent of one's particular society or culture. कोही व्यक्तिको निश्चित समाज र संस्कृतिबाट पनि यो स्वतन्त्र कुरा हो। ह्युमन नेचर चाहिँ मान्छे खालि मान्छे मात्रै हो, त्यो तामाङ पनि होइन, त्यो अरू केही पनि होइन। That's a liberal position. अनि त्यो मान्छे जो हो, त्यो मान्छेभित्र दुईवटा चिज हुन्छ भन्छौँ। कसले हेऱ्यो चाहिँ भनेदेखि त्यहाँ चाहिँ desiring part and calculating part of soul. मान्छे त के हो, सोल हो नि त, ऊ त क्रिस्चियनिटीमा हो नि, हो कि त। अघि यता चाहिँ हाम्रो पूर्णम अदा पूर्णम इदम छ नि हाम्रो पनि, होइन? त्यो अदा इदम भएको हुनाले अब यता पनि हाम्रो पनि अब बुद्धिज्मले चाहिँ सोल मान्दैन, त्यो अर्कै पाटो होला, तर त्यो हो नि त। त्यो सोलमा, मान्छेको त्यो सोलमा, आत्मा सोलमा चाहिँ दुईवटा पार्ट हुन्छ, desiring part and calculating part. त्यसलाई सिगमन्ड फ्राइडले इद, इगो, सुपर इगो भनेर डिभाइड गरेको छ त्यसलाई। सोल भन्ने शब्द चाहिँ ग्रिक वर्ड, ग्रिकमा चाहिँ त्यो सोलको इक्विभ्यालेन्ट वर्ड चाहिँ साइकी हो, त्यहीँबाट साइकोलोजी भन्ने आयो। Desire and reason are component parts of human psyche or soul. Desire and reason, इच्छा र त्यो जजमेन्ट गर्ने, रिजनिङ गर्ने। बट थर्ड पार्ट, त्यहाँ तेस्रो पार्ट पनि छ ह्युमन सोलमा, त्यो चाहिँ थाइमोस भनेको छ ग्रिकहरूले। Acts completely independent of the two, desire and रिजनबाट स्वतन्त्र भएको तेस्रो तत्त्व चाहिँ thymus. Thymus is the seat of judgment of worth. Judgment of worth, मूल्यको भ्यालुको उसले जजमेन्ट गर्छ, मूल्य वर्थ, कुनै पनि चिज कति वर्थ गर्छ भन्ने त्यसको भ्यालु गर्ने कुरा चाहिँ, जजमेन्ट गर्ने कुरा चाहिँ थाइमस हो। Human beings do not just want things that are external to themselves, such as food, drink, Lamborghinis, or the next hit, अर्को हिट सो, मेरो पनि अर्को हिट सो होस् भनेर होइन। They also crave positive judgments about their worth or dignity. अब मान्छेले म बाहेक मान्छेले चिजहरूको चाहना, डिजायर मात्रै गर्दैन। हामी जन्मेपछि डिजायरकै पछि कुदिरहेको हुन्छ नि त, यो गर्ने त्यो गर्ने, यो बन्ने त्यो बन्ने, यो बुझ्ने त्यो बुझ्ने, त्यो डिजायर मात्रै मान्छेले चाहँदैनन्। उसले चाहिँ मैले प्राप्त गरेको चिज कसैले रेकग्नाइज गरिदियोस् भन्ने उसले एउटा के खोज्छ भने त्यसलाई मानिदियोस् भन्ने पनि हेर्छ कि यो राज्यले यो तामाङ छ भनेर भनिदियोस् भन्ने तामाङहरूको भनाइ छ कि मधेसी छ है यहाँ भनेर आन्दोलन गर्छ कि नाकाबन्दी पनि लाउँछ। काठमाडौँलाई छ भनेर देखाउनलाई काठमाडौँलाई दाना पानी ब्लक गर्छ भने नि त, छ भनेर देखाउन गएर आयो भने त त्यो जम्मा जम्मी नगरेदेखि त छ कि छैन भन्ने देख्दैन देख्ने, भनेपछि देखाएको नि त त्यो छ भनेर देखाउने। त्यो चाहिँ डिग्निटीसँग जोड्यो। अब मान्छेको, मान्छेसँग भएर मात्रै भएन, मसँग भएर मात्रै भएन, अरूले ओ तपाईँ त एकदम भयङ्कर भनेर भनिदिनु पऱ्यो कि उसलाई। त्यो चाहिँ फ्रान्सेली राज्य क्रान्तिले भनेको फ्रेटर्निटीबाट आउने कुरा हो, डिग्निटी। अहिले फ्रेटर्निटीलाई चाहिँ डिग्निटी भन्ने शब्दले रिप्लेस गर्यो। अब समस्या कहाँ आयो भनेदेखि अब 10 मिनट समय भएको हुनाले अब टुङ्ग्याउनु पर्ने स्थितिमा, those judgments can come from within But they are most often made by other people in society around them who recognize their worth. Tamang पनि चाहिँ हाम्रो जनयुद्धमा त तामाङ राष्ट्रिय मुक्ति मोर्चा खोलेकै हो नि त, हो, हामीलाई रेकग्नाइज गरे होइन कमरेड प्रचण्ड र कमरेड बाबुरामले, अनि हाम्रो 1300 तामाङ मुक्तिको लागि गएकै हो नि त, होइन? त्यो डिग्निटी कति महत्त्वपूर्ण रहेछ पोलिटिक्समा, हो कि त? If they receive the positive judgment, they feel pride. प्रचण्डले दस्तावेजमा भनिदिएको छ कि गर्व लाग्ने चिज भनिदिएको छ। And if they do not receive it, they feel either anger when they think they are being undervalued. अब यो 72को संविधानले हामीलाई अन्डरभ्यालु गर्यो भनेको नि त, होइन? So we are angry now, everyone is angry. Or shame when they realize that they have not lived up to people's standard. हाम्रोमा यो पहिचानवादीहरूको बैठकमा के हुन्छ भने, होइन, राज्यले त हामीलाई यसो गरे गर्यो शासकले त, तर हामीले पनि ढङ्ग पुगेन के भनेर लाजको कुरो पनि गर्छ कि सेम त्यो अप टु स्ट्यान्डर्ड हामी पनि पुग्नु सकेको छैन भन्छन् कि। पहिचान गरेर गरेन भनेर रिस पनि छ, तर अप टु स्ट्यान्डर्ड हामी भएको पनि छैन। लु मानौँ अहिले तपाईँले हिजो बहस थियो हाम्रो साथीहरूले गरेको पहिचान सम्बन्धी नै बहस थियो हिजो। त्यसमा युगजी, म र हाम्रो के अरे आहुतिजी थिए। त्यहाँ युगजीले एउटा उदाहरण दिनुभएको थियो, लु मानौँ तपाईँले भोलि लिम्बुवान ड्याङ्गै दियो, के गर्नुहुन्छ तपाईँ? Are you up to standard भनेर कसै कोही पनि लिम्बूले भन्नु सक्दैन। त्यो सेम पनि छ कि, त्यो दिएन भनेर रिस पनि छ। फेरि जबरजस्ती यता कता कता टी सर्टतिर लिम्बुवान बोकेर लेखेर दिन्छ, उहाँ त बनाउनु सकेन, यहाँ त आफ्नो टी सर्टमा त लेख्न पाउने हो कि। This thought of the soul thymos is the seat of today's identity politics. त्यो थाइमस जुन छ नि, डिग्निटी खोज्ने प्रत्येक मान्छेले। हन्टिङटनले के भनेको छ क्लास अफ सिभिलाइजेसनमा, यही तरिकाले अमेरिकामा अमेरिका बन्दै गयो भने अमेरिका चाहिँ के हुने भन्छ कि उसले लास्टमा त्यो आर्टिकलमा चाहिँ हाम्रो अमेरिका चाहिँ के हुन्छ त भनेपछि उसले तपाईँको त्यो अमेरिकाको आइडेन्टिटी कुरो गरिरहेको छ। त्यो अमेरिकाको आइडेन्टिटी चाहिँ अहिले कसले बनाउँदैछ भने डोनाल्ड ट्रम्पले बनाउँदैछ। आइडेन्टिटी पोलिटिक्स हो। बोरिस जोन्सनले त्यही बनायो। युरोपियन युनियनभित्र बस्यो भने ब्रिटिस आइडेन्टिटी समाप्त भयो भने सभरेन्टी समाप्त हुने भयो भनेर एक्जिट हुने भयो, ब्रेक्जिट भयो। यी सबै त्यो आइडेन्टिटी पोलिटिक्सबाट आए। तर एउटा लिम्बूको आइडेन्टिटी पोलिटिक्स र केपी ओली नेपालको शासक एलिट्सहरूको आइडेन्टिटी पोलिटिक्सको बिचमा के छ? केपी ओलीजीले के भन्नुभएको छ भने हाम्रो जेनेटिक मेमोरी, हाम्रो फोर फादर्सहरूको जेनेटिक मेमोरी भनेर उहाँले वैदिक ज्ञान प्रणाली पनि जोड्नुहुन्छ बेला बेलामा। होइन, त्यो आइडेन्टिटी कन्स्ट्रक्ट र अर्को आइडेन्टिटी कन्स्ट्रक्टमा चाहिँ दुईटा एउटा डिफ्रेन्सेस छ, त्यो भनेर म टुङ्ग्याउँछु। Modern liberal democracies promise and largely deliver minimal degree of equal respect. इक्वालिटीको सवालमा होइन, फ्रान्सेली राज्य क्रान्तिको इक्वालिटीको सवालमा इक्वल रेस्पेक्ट दियो, embodied in individual rights, human rights, individual राइट्सको कुरा लगाएर भोट हाल्न पाउने सबै दियो, the rule of law, rule of law पनि दियो, and the franchise, universal franchise भने भोट हाल्ने अधिकार पनि दियो। What this does not guarantee is the people in a democracy will be equally respected in practice. In practice equally respect हुने जुन डिग्निटीको कुरा दिएन मोडर्न डेमोक्रेसीले, particularly members of groups with a history of marginalization. त्यो मोडर्न डेमोक्रेसीले वेस्टमा पनि गर्न सकेन, झन् हाम्रो जस्तो डेमोक्रेसीमा त हुने कुरै भएन, होइन, त्यो समस्या भयो। The other big problem is megalothymia. अब अघि भनेको थियो त हाम्रो यो थाइमसको चाहिँ दुईवटा रूप छ। बेसिक थाइमस चाहिँ मलाई रेस्पेक्ट गरोस् कसैले, मलाई पनि मानिदियोस्, मलाई पनि सम्मान गरोस्, मासिने मतवाली नबनोस्। हाम्रा पुर्खाले एक मिनट जति बढी गयो भने क्षमा गर्नु होला। हाम्रो पुर्खाले, हाम्रो बाजे, हाम्रो बाउसम्म पनि, हाम्रो बाको पिरियडसम्म पनि सरकारी कर्मचारी भएर आउने एलिट रुलिङ क्लासले वा गाउँका, हाम्रो गाउँमा त तपाईँको क्षेत्रीयहरूको वृत्ता थिए, वृत्तावाल क्षेत्रीयहरूले हाम्रो नाम लिएर बोलाउँदैनथे। हाम्रो बाबाको पनि नाम थियो, हिराबहादुर, श्यामबहादुर भन्ने नाम थियो, कहिले पनि नाम लिएर बोलाउँदैन, ए भोटे भन्थे।
नाम लिएर बोलाउनु भनेको त पहिचान दिनु हो नि त, डिग्निटी दिनु हो नि। डिग्निटी दिनु, ए भोटे भन्थे, अनि हजुर काजी साहब भन्नु पर्थ्यो। कति तडपे होला एउटा आफ्नो नाम आफ्नै कानले सुन्ने, अर्को व्यक्तिबाट सुन्ने। एक दिन सुन्न पाएको भए कति आनन्द फिल गर्थ्यो होला, नाम मात्रै सुन्न पाएको भए। केपी ओलीजीहरूले भने जस्तो सिम्पल छैन यो देशमा शान्ति आइहाल्ला जस्तो यस्तो यस्तो सम्झेर आयो भनेदेखि त फेरि यस्तो शान्ति हुनेवाला छैन। यहाँ त अहिले हामी चुप्ला बुद्धिस्ट भएर मात्रै हो, धेरै अन्याय भएको छ यो देशमा, हेर्नुहोस्। तर अहिले अनि हामीले बल्ल बल्ल फेरि उहाँहरूले नै ल्याएको प्रजातान्त्रिक अधिकार प्रयोग गरेर बल्ल बल्ल अलिअलि के बोल्न थालेको थियो, उहाँहरूमा के आयो, मेगालोथाइमिया विकास भयो। त्यो हामीले ल्याएको चिज उहाँले उसको लागि प्रयोग गर्न थाल्यो। गर्दाखेरि ओली वंशको पार्टी नै तपाईँको प्रधानमन्त्री वार्ड हुनु, अरू बाहुन कुललाई पनि टेन्सन भइसक्यो। हामी कति रिसायो होला, हाम्रो मुटु कति छिया छिया भयो होला। शासकहरू वर्गको अर्को कुल वंशलाई नै रिस उठिसकेको थियो त्यहाँ। हाम्रो डाक्टर केसी कम कराउँछ, हाम्रो के हालत होला, हामीलाई त टेलिभिजनले बोल्न पनि भन्न बोल्दा बोलाउँदा पनि बोलाउँदैन, आफ्नो बहा पोख्नलाई पनि स्पेस दिँदैन, त्यति पीडामा छौँ हामी। हेर्नुहोस् है, त्यो मेगालोथाइमिया चाहिँ कस्तो भने liberal democracy have been pretty good at providing peace and prosperity. त्यो मेगालोथाइमिया चाहिँ कस्तो भनेदेखि तपाईँको त्यो चाहिँ म सुपिरियर हुँ भन्ने भावना, जस्तै डोनाल्ड ट्रम्पमा भएको, मोदीजीमा भएको, केपी ओलीजीमा भएको, हामी शासक हौँ। अब त्यही हामी जुन उत्पीडितहरूले यो वर्ग सङ्घर्षमा पनि सेम कुरो भएको छ, सेम विधि प्रयोग भएको छ। मार्क्सले जति समाजको व्याख्या गरेको छ र सर्वहारा वर्गको हितको लागि, समाजको सर्वहारा वर्ग चेतना विकासको लागि मार्क्सले जति ज्ञान निर्माण भएको छ, त्यो सबै कुरा पढेर बुर्जुवाहरूले आफ्नो सत्तालाई पहिला नै डेन्टपेन्ट गर्न नै भ्याइहाले, होइन? सर्वहारा वर्गले विद्रोह नै गर्न पाएन, उसले ट्याक्कै मिलाइदियो कि रिफर्म गरेर, सुधार गरेर। अब त्यसरी नै यो उत्पीडित नेसनलिटिजहरूले जुन ढङ्गले आफ्नो तपाईँको यो थाइमसलाई रेस्पेक्ट गरोस् मलाई भनेर भाषा सासा बोल्ने लोसर बनाएर टोपी पनि देखाएर एकदम डङडङ डुङ बाजा बजाएर हामीले पनि चिनोस् न राज्यले भनेर बजेट पनि अलिअलि दियोस् भन्दा ठ्याम्मै दिँदैन, तैपनि यसो पैसा सैसा अब दसैँमा चाहिँ के के गर्छ के के गर्छ सबैलाई थाहा छँदैछ, हाम्रो त केही गर्दैन नि, तैपनि पैसा सैसा उठाएर अहिले विदेशतिर काम गर्नेले अलिअलि पैसा पठाएर अनेक गर्छ। त्यो भनेको मलाई पनि डिग्निफाइड, त्यो डिग्निटी मोडर्न डेमोक्रेसी यदि हो भने त्यहाँ डिग्निटी, मेरा डिग्निटी पनि त्यहाँ जोडिनुपर्छ भन्ने कुरा। अनि त्यसले गर्दा अहिले यो लिबर्टी, इक्वालिटी र डिग्निटीमा now we people are more concern with their dignity. त्यो स्थितिमा आउँदाखेरि चाहिँ तपाईँको शासकहरूले मेगालोथाइमिया विकास भयो, है यिनीहरूले यस्तो गर्न थाल्यो, हामी त झन् भनेर उनीहरूले फेरि त्यो एकदम सुप्रिमेसी विकास गरेर ल्याए। त्यसले चाहिँ अहिले मोडर्न डेमोक्रेसीलाई डिजास्ट्रस अवस्थामा लग्यो। र अमेरिकामा अहिले the end of the democracy भनेर एउटा पुस्तक पनि लेखिसकेको छ अरे, होइन, death of democracy, end of the democracy, धेरै किसिमको डिबेट चलेको छ। यो हिसाबले हेर्दाखेरि अहिले संसारमा 300 वर्षमा लिबरल डेमोक्रेसीको नामबाट जति सिस्टम विकास गरे, राज्यलाई जुन ढङ्गले वेलफेयर स्टेट बनाउन खोज्ने अनेक प्रयत्नहरू भयो, युनिभर्सिटी मार्फत उनीहरूले उत्पादन गरेको ज्ञानलाई युनिभर्सलाइज गर्न खोजे, यी सबै प्रोजेक्ट अहिले संसारमा असफल भयो। र भनेपछि समाज कम्प्लिटली केओसमा जान्छ। असफल त 90मा आएर भयो, अनि एन्ड अफ the history लेखिए, तर लास्ट स्ट्यान्डिङ म्यान भनेर लिबरल डेमोक्रेसीले उभ्याउन खोजेको थियो जबरजस्ती लुले लुले खुट्टा हालेर, होइन, फुकुयामा उसैको प्रोफेसरले मानेन, के अरे स्यामुअल पी हन्टिङटनले मानेन, उसले त क्लास अफ सिभिलाइजेसन भने र उसले के भने, in this modern world global politics will be politics of civilization, local politics will be politics of ethnicity, rivalry between superpowers will be replaced by clash of civilization. यो प्याराडाइममा जाँदाखेरि राइजिङ ऊ अर्को प्रोफेसर छ, प्रोफेसर ग्राहम फुलर, ऊ के भन्छ भने the rising forces of nationalism and cultural resurgence are posed to themselves. अब Rising forces of nationalism, cultural resurgence जे भएको छ, तिनीहरूले आफैले हामी नै सिस्टम हो, हामी नै प्रणाली हो, हामी नै गभर्मेन्ट हो, हामी नै गभर्न सिस्टम हो भनेर दाबी गर्यो। त्यो स्थिति आउँदाखेरि संसारमा यो स्टेट भन्ने नै अहिले डिफङ्क हुन थाल्यो। र के अनर्कीमा जाला? अनर्कीमा जाँदैन हो, नजाओस् र जानु हुँदैन भनेर नयाँ ज्ञान उत्पादनको लागि हार्वर्ड, क्याम्ब्रिजदेखि सारा संसारको युनिभर्सिटीहरू अहिले लागिरहेछ। र त्यसमा कोसे ढुङ्गा थप्ने काम चाहिँ हाम्रा मार्टिन चौतारीले पनि जनजाति डिस्कसन सिरिजमा अलिकति मार्जिनल सिरिजै होला यो पनि कुनामा होइन, राखेन भने फेरि आलोचना गर्ला, त्यही भएर जेसुकै होस् जुनबाट भयो भने त्यो राखेर मार्टिन चौतारीले यो अवस्था सिर्जना गरेकोमा र मलाई पनि यहाँ आएर बोल्ने अवसर दिनुभएकोमा धन्यवाद छ। ल, यहाँ सबै।